त्यतिखेर त कता कता माता चढेको देवी चढेको भन्छन् नि। हिँड्नुहुन्छ, उहाँ हिँडेको पनि कुरा मलाई एकदम शङ्कास्पद र उहाँका त्यो अभियानमा आएदेखि सडकमा आएदेखि फोन हान्नुहुन्छ अनि मान्छेका फोन आउँछन् उहाँलाई, कसका आउँछन् त्यो चाहिँ पुनः गौतम पुगेर फोन हान्न थालेको 8 मिनट 10 मिनट पछाडि प्रहरी गडेर गाडी लिएर आएर हेमराज थापाको इन्टरभ्यू लिँदै गरेका ठाउँमा उहाँ कुदेर त्यहाँ जानुभयो। जाँदा जाँदा प्रहरीले ड्यामडुम सबैलाई लडाइदिइहाल्यो के।
एउटा नर्स जस्तो मान्छे इमर्जेन्सी कक्षमा गएर त्यस प्रकारको हरकत गर्नु कतिको सुहाउँदिलो कुरा हो?
फेरि त्यही समाचारमा चाहिँ ज्ञानेन्द्र साई आएर थुमथुम्याउने बित्तिकै उहाँ बिउजिनु भयो भनेर लेखेको छ। अब त खै के हो होइन, तर अब यदि भीम रावल केपी ओलीहरूले फोन गरेर पुण्यजीलाई चाहिँ छोडिदिनु भनेर निकालिँदो रहेछ क्या।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र PNP खबर.com। यति बेला हामीसँग कुराकानी गर्नको लागि तारा बराल हुनुहुन्छ। हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि उहाँसँग यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जिता बरालकै कुराकानीबाट सुरु गरौँ। जसरी जिता बराल हिजो ट्रमा सेन्टरमा पुगेर जुन प्रकारको हरकत देखाउनु भयो, यो कुरालाई तपाईँले भिडियो हेर्नुभयो होला, कसरी लिनुभयो?
यस्तो हो कि अब यसमा चाहिँ विशेष गरेर हामीले विभिन्न व्यक्तिहरूको टिका टिप्पणी गर्दै हिँड्ने कुरा चाहिँ थिएन होइन। अब हजुरले यो क्वेसन सोधिहाल्नुभयो, मलाई यो घटनाप्रति एकदमै दुःख लागेको छ। मैले देखेँ, मैले रातोपाटी यदि त्यो के केमा पढे पनि थिएँ। अब कतिपय अवस्थामा सामाजिक अभियन्ताहरूलाई चाहिँ सरकार विरोधी गतिविधि गरिरहेका होइन, सरकारको विरुद्धमा आवाज उठाइरहेका सामाजिक अभियन्ताहरूलाई कसैले सुनियोजित तरिकाले बदनाम गर्न खोजिएका घटनाहरू चाहिँ धेरै हुन्थे होइन। तर अब यो घटनाले चाहिँ त्यता मोड्न पनि मिलेन के, किनभने आफूले व्यक्तिगत तरिकाले नै एउटा जुन प्रदर्शन गर्नुभएको छ नि, त्यसमा उहाँले अलिकति संवेदनशील बन्नुपर्छ, सोच्नु पर्थ्यो, अभियन्ताहरूले आफ्नो पोजिसन आफू बुझ्नु पर्थ्यो होइन। यहाँ त अर्काले सुनियोजित तरिकाले मेरो बदनाम गर्न खोजे भन्ने पनि छैन, उहाँको आफ्नो व्यक्तित्व झल्किने काम गरिराख्नु भएको छ। यो धेरै दुःखदायी काम छ। अब यसलाई जोडेरै लाँदाखेरि मैले उहाँको टिका टिप्पणी गर्नभन्दा पनि अलिकति मलाई डाक्टर गोविन्द केसीको चाहिँ मान सम्मानप्रति चाहिँ अब तेरो समर्थनमा कस्ता मान्छे रहेछन् त भन्नेतिर बदनाम जान्छ कि होइन, त्यस्तो चाहिँ लाग्यो क्या। किनभने त्यही केसमा जोडिएर उहाँ आउनुभयो होइन, आएर त्यस्तो गरिदिएपछि र गोविन्द केसीको पक्षमा म आउँ भनेर त्यस्तो खालको गतिविधि देखाइदिएपछि त गोविन्द केसीलाई अलिकति नरमाइलो हुने त भयो नि त, त्यो हामीलाई पनि भयो कि।
एउटा नर्स जस्तो मान्छे इमर्जेन्सी कक्षमा गएर त्यस प्रकारको हरकत गर्नु कतिको सुहाउँदिलो कुरा हो?
अब सुहाउँदिलो त बिल्कुलै होइन होइन। नर्स भन्नाले पनि आफ्नो ठाउँ हुन्छन्। जिताजीको नर्सिङ पेसा गरिरहेको ठाउँ कहीँ अन्तै थियो होला होइन। त्यही भए पनि त्यहीँभित्रका डाक्टरहरूले पनि आफू आफूले गर्ने काम कर्तव्य अधिकार आफआफ्ना छुट्टै तोकिएका हुन्छन् कि। त्यही भएर अब त्यो खालको गतिविधि चाहिँ नगरिदिनु भएको भए राम्रो हुन्थ्यो। अब उहाँलाई म विशेष टिक्का टिप्पणी नै गर्ने त अवस्था थिएन, क्वेसन सोध्नुभयो होइन, अवस्था त्यही मानेमा आयो कि उहाँले त्यो गर्नु चाहिँ हिजोका लागि नराम्रै भयो
तर जसरी एउटा नर्स जस्तो मान्छेले अनि म नर्स हो भनेर सेतो कपडा लगाएर भित्र गएर इमर्जेन्सी कक्षमा जुन प्रकारले हरकत गरिरहेछन्, नाचिरहेछन्, गाइरहेछन्, डक्टरहरूलाई गाली गलोज गरिरहेछन्, केही डक्टरहरूलाई उनले नर्सहरूलाई थुकेका छन्।
होइन। यो त खोइ कस्तो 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 देखियो कि अब उहाँ त्यो बेलामा शारीरिक मानसिक अवस्था अर्थात् केही खाएकै कारणहरूले गर्दाखेरि त्यस्तो हुनुभएको थियो कि भन्दाखेरि पनि फेरि त्यही समाचारमा चाहिँ ज्ञानेन्द्र साई आएर थुमथुम्याउने बित्तिकै उहाँ बिउजिनु भयो भनेर लेखेको छ। अब त खोइ के हो होइन। तर अब यदि उहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो भने, होसमै हुनुहुन्न थियो भने अर्को व्यक्ति आएर थुमथुम्याउँदा पनि नबिउजिनु पर्ने होइन। र जानेरै त्यस्तो खालको गर्नुभएको हो भने चाहिँ अब बिउजिने व्यक्तिले त अगाडि पनि बुझेरै गरेको जस्तो बुझिन्छ नि त। त्यो चाहिँ उहाँका लागि बिल्कुल राम्रो भएन। अब के भन्नुभएको थियो, आवाज सुनिएन छैन, अब आवाजमा पनि उहाँको त्यो गतिविधिले चाहिँ नाचेको डान्स गरेकोहरूको जस्तो देखिएको छ। आफै बुझ्नुहोस् के गर्न खोज्नुभयो त्यो, उहाँसँग पनि इन्टरभ्यू लिनु न बरु त्यसको बारेमा चाहिँ।
हामीले उहाँलाई निरन्तर सम्पर्क गर्न खोज्दा उहाँको मोबाइल चाहिँ अहिले स्विच अफ छ। उहाँले जसरी जानु भएको छ, त्यो सीसीटिभी फुटेज जसरी बाहिर पठाएको छ, त्यसमा पनि उहाँ मजाले छम छम नाच्नु भएको छ इमर्जेन्सी कक्षमा गएर। त्यो त आम त्यहाँ बसेका बिरामीहरूलाई एकदमै त्यो नसुहाउँदो कुरा एउटा नर्स जस्तो मान्छेले, होइन र?
खै यतिखेर त कता कता माता चढेको देवी चढेको भन्छन् नि, त्यतातिर इङ्गित गर्नु जस्तै लाग्यो मलाई त्यो भिडियो देख्दा त। अब त्यही हो, उहाँको शारीरिक अवस्था कस्तो छ, मानसिक अवस्था कस्तो छ, त्यो उहाँले आफै जानेर आफूले आफैलाई चिनेर हिँड्ने हो कि अभियन्ताहरूले। हामीले यस्तो गर्नु पर्थ्यो, यस्तो गर्नुभयो, यस्तो गर्नुभयो भन्नभन्दा पनि अभियन्ता भन्दै विभिन्न ठाउँमा परिचय दिएर हिँड्नुभएको व्यक्तिहरूले आफ्नो पोजिसन आफू बुझ्नुपर्छ।
आफै चिन्नुपर्छ।
अभियन्ता भनेको समाजलाईमा भएका केही नराम्रा कार्यहरू चाहिँ यो चाहिँ गलत हुँदैछ है भनेर ठिक दिशातिर मोड्नको लागि निर्देश गर्ने त्यो प्रकारको योजना बनाउन सक्ने व्यक्ति हो। तर जसरी उहाँले त्यसरी गर्नुभएको छ, हामीले अभियन्ताहरूलाई अब अभियन्ता भनेर विश्वास गरिहाल्नुपर्ने बाटो देखियो। र अब
यस्तो हो कि अब अभियन्ता भनेको के हो, कसले दिएको नाम हो, कसले दिएको पोस्ट हो, म त्यो केही पनि भन्न सक्दिनँ है। अनि म आफैले पनि मेरो परिचय म अभियन्ता भन्दिनँ, तर धेरैले भन्नुहुन्छ, अब के आधारमा भन्नुहुन्छ त्यो म जान्दिनँ। तर सामाजिक अभियन्ताहरू कुन क्षेत्रमा कस्तो काम गर्नेलाई अभियन्ता भन्ने हो भन्ने कुरा चाहिँ अलिकति छुट्याउनै पर्ने आवश्यकता चाहिँ देखिएको छ। मैले एउटा जिताजीको मात्रै कुरालाई लिएर त अब अहिले त्यो एक्कासी त्यो के भएर आयो, नराम्रै भयो होइन, उहाँको आफैका लागि त्यो नराम्रो भयो। अब अर्को मैले अभियन्ताकै रूपमा जाँदाखेरि पुण्य गौतमजीको पनि जुन चल्ने तरिका छ नि, मैले यहीँ जोड्न चाहेँ कि उहाँले चाहिँ एकदम सडकमा आएर सरकारको विरुद्धमा हिँडिरहेका नागरिकहरू, सरकारको क्रियाकलापको विरुद्धमा हिँडिरहेका नागरिकहरूको मुख थुनेर हाम्रो सरकार ठिक छ, समाजवादी सरकार जिन्दाबाद भनिदिनुहुन्छ त्यहीँ। अनि कुन तरिकाले हिँड्नुहुन्छ, उहाँ हिँडेको पनि कुरा मलाई एकदम शङ्कास्पद र उहाँका त्यो अभियानमा आएदेखि, सडकमा आएदेखि फोन हान्नुहुन्छ अनि मान्छेका फोन आउँछन् उहाँलाई, कसका आउँछन्, त्यो चाहिँ एकदम अलि टिप्पणी गर्नुपर्छ कि जासुसको रूपमा उहाँ चल्दै हुनुहुन्छ कि भन्ने चाहिँ मलाई अर्को अभियन्तातिर पनि प्रश्न ठडाउन मन लागेको छ यतिखेर।
भनेको पुण्य गौतम योजनाबद्ध तरिकाले कसैको एजेन्ट भएर काम गरिरहेछन् भन्ने
मलाई पहिले अलिअलि शङ्का लाग्थ्यो, तर मैले वीर हस्पिटल ट्रमा सेन्टरभित्र अस्ति घटना घट्यो नि होइन, हो त्यो घटना एउटा के श्रेष्ठ भाइको मनिष श्रेष्ठको टाउको घाइते भएको दिन वीर हस्पिटलको ट्रमा सेन्टरमा हामी पनि थियौँ। ठ्याक्क एकदम शान्त वातावरणमा हामी कुर्सीमा बसिरहेको ठाउँमा चाहिँ जब पुण्य गौतम पुगेर ट्याक्क फोन हान्न थाल्नुभयो है, पुण्य गौतम पुगेर फोन हान्न थालेको 8 मिनट 10 मिनट पछाडि प्रहरी गडेर गाडी लिएर आएर हेमराज थापाको इन्टरभ्यू लिँदै गरेका ठाउँमा उहाँ कुदेर त्यहाँ जानुभयो। जाँदा जाँदा प्रहरीले ड्यामडुम सबैलाई लडाइदिइहाल्यो के। अब पछि अन्तिममा सबै त्यहाँका भनौँ अभियन्ता नै भनौँ होइन, सङ्घर्षमा जुन लागिराख्नुभएका अरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई पक्राउ गरेर प्रहरीले लग्यो, तर पुण्य गौतमजीलाई लगेन। साँझमा उहाँ आफै जानुभएछ प्रहरीमा होइन। अब त्यहाँभित्र थुनिएका व्यक्तिहरू कस्तो कुरा गरेर बस्छन् प्रहरीभित्र भनेर पनि उहाँलाई पठाइँदो रहेछ र भोलिपल्टै भीम रावल केपी ओलीहरूले फोन गरेर पुण्यजीलाई चाहिँ छोडिदिनु भनेर निकालिँदो रहेछ क्या। अनि के को नाटक हो त नि यो, यस्तो अपराध गर्ने?
भनेको पुण्य गौतमलाई त्यहाँबाट लगेका थिएन, उनी चाहिँ आफै प्रहरी हिरासतमा पुगेर बसेका हुन्।
म त्यहीँ छु त, सबै अभियन्तालाई लगिसकिन्जेल म फार्मेसीमा थुनेर बसेको छु होइन, फार्मेसीको त्यहाँ भएको त्यो स्टाफलाई नै पनि थाहा छ।
तर उनले त अनि सडकमा आन्दोलन गरिरहँदाखेरि कुटाइ खाएका, शरीरभरि चोट लागेको भनेर त्यहाँ ब्यान्डेजहरू लगाएको भिडियोहरू सर्वत्र युट्युबमा भाइरल भएका छन्। त्यसो भए त उनलाई प्रहरीले दमन नगर्नुपर्ने होइन र?
यस्तो हो नि त, प्रहरीको पक्षमा हुनुहुन्न नि त उहाँ, सरकारको पक्षमा हुनुहुन्छ। अनि उहाँले के भन्नुभएको छ भने काठमाडौँको सिडिओलाई प्रहरीलाई तिनजुनी किरा परोस् के के भनेर सराप्नु भएको छ नि। तर पुण्य गौतम सडकमा किन आउनुभयो त? प्रहरीले ल्याएको हो, सिडिओले ल्याएको हो है। अनि कुलमान घिसिङलाई कसले फ्याँकेको त? प्रहरीले फ्याँकेको हो, सडकका नागरिकले फ्याँकेको हो, काठमाडौँको सिडिओले कुलमान घिसिङ फ्याँकेको हो। अनि कुलमान घिसिङ के अरे काठमाडौँको सिडिओ र ती सडकमा भएका प्रहरीहरू बिचरा सरकारको आदेश मान्नका लागि उनीहरू 24 घन्टा थकाइ मार्न पाएका छैनन्। उनीहरूलाई चाहिँ मन परी भनिदिने। अनि त्यही ठाउँमा जसको कारणले नागरिकहरू सडकमा आउन बाध्य भए, जसको कारणले पुलिसहरूले नागरिक कुट्न बाध्य भए, जसको कारणले सिडिओले नागरिक कुटाउन बाध्य भए सरकार होइन हो, त्यो सरकारको चाहिँ जय जयकार गर्ने, समाजवादी सरकार, लोकप्रिय सरकार, गणतान्त्रिक सरकार, सम्माननीय केपी शर्मा ओलीज्यू भनेर आउनुहुन्छ नि, रिस उठ्दैन? म पुलिस त्यहाँ भने पनि ठटाइदिन्थेँ। पुलिसलाई पनि त रिस उठ्छ, पुलिसलाई मन पर्यो भनेर त्यही पुलिस खटाउने सरकारलाई जोगाउँदाखेरि रिस उठ्दैन र भएको त्यो हो भन्छु म है। र काठमाडौँको पुलिस र सिडिओले चाहिँ, म त काठमाडौँको सिडिओले त उहाँसँग त जवाब माग्नुपर्छ भन्छु यो कुरामा। कुलमान घिसिङलाई कसले हटाएको त? यदि काठमाडौँको पुलिस र सिडिओले नै हटाएको त हामी उनीहरूको विरुद्ध नारा हामी पनि लाउनुपर्छ। तर जुन पुण्य गौतमले सडकमा आएर सरकारको जय जयकार गर्नुको औचित्य चाहिँ के त नि? किन आउनुभयो सडकमा? सरकारले राम्रो काम गरेको थियो भने उहाँ सडकमा आउनु पर्थ्यो? के गर्न खोजेको त त्यो उहाँलाई सोधिदिनु न एकपटक। त्यस्तो हुँदैन सामाजिक अभियन्ताको काम।
ओके, भनेको अहिले जसरी सामाजिक अभियन्ताहरू भनेर काम गरिरहेका छन्, कामभन्दा पनि बढी चाहिँ भाषण गरेको देखिन्छ। त्यो चाहिँ
पुण्य गौतमजीको चाहिँ अभिव्यक्ति मलाई कस्तो लाग्छ भने सडकमा आएको पनि नागरिकलाई देखाउँदै गर्ने, केपी ओलीको पनि प्यारो भइदिँदै गर्ने होइन, दुईपट्टिको अभिव्यक्ति दुई खाले रोल खेलेर कुनै दिन मन्त्री पड्काउँछु केपी ओलीलाई चिप्लो पारेर भन्ने एउटा। अर्को कुरा समाजमा के अरे त्यो सडकमा भइरहेको द्वन्द्वलाई चाहिँ बिथोल दिने के, अनि सरकारलाई सफल पारिदिने, त्यो के जुन नाराबाजी छ नि, विद्रोह छ नि, त्यसलाई चाहिँ असफल तुल्याइदिने बिथोलेर।
भनेको खास आम नागरिकको पनि प्यारो बन्नलाई सडकमा आए, तर उनी कुलमान घिसिङलाई ल्याउनुपर्छ भनेर जसरी अरू अभियन्ताहरू आए त्यसरी पुण्य गौतम आएको होइन भन्ने यहाँको आरोप।
मैले माइतीघर मण्डलामा पनि के सुनेको थिएँ भने Kulman Ghising hi hi KP Oli bye bye भन्ने नारा लाग्यो।
छ्याप्प मुख थुन्नुभयो त्यो नारा लाउने गरेर, साथी हो केपी, सम्माननीय केपी शर्मा ओलीलाई त्यो नभन्नु त म सहन सक्दिनँ भन्नुभएको छ क्या उहाँले, मेरा कानले सुनेको छ क्या। अनि कसले हरायो त नि, हटायो त कुलमान घिसिङलाई, सडकमा किन आउनु पर्यो त भन्दाखेरि उहाँ चाहिँ त्यो सडकमा भएको भिडलाई तितर बितर गरिदिएर प्रहरीबाट अभियन्ताहरूलाई थुनाएर अनि भिडै सिद्ध्याइदिनका लागि आउनुहुन्छ क्या उहाँ। भिड सफल पार्न भन्दा पनि भिड सिद्ध्याइदिने, पक्राउ गरिदिने, सिद्ध्याइदिने। अनि जुन अभियन्ताहरू शान्त रूपले बसिरहेका छन् तिनीहरूलाई चाहिँ पक्राउ गऱ्यो भने यो भिड सिद्धिन्छ है, तितर बितर हुन्छ है भनेर तिनीहरूका छेउमा जानुहुन्छ। र सबै यो युट्युबरहरू जो मिडियाहरू हुनुहुन्छ नि, अब मिडियाका अगाडि गएर उहाँ गरिदिनुहुन्छ, अरूलाई छाया पारिदिनुहुन्छ। त्यही बेलामा पुलिस उहाँको अभिव्यक्ति सुनेर आएर सबैलाई डाङडुङ पार्छ, लगिदिन्छ, सडक सिद्धिन्छ, शान्त हुन्छ। सरकारले त्यो तरिकाले खटाएको एजेन्ट हो क्या उहाँ, जासुस हो।
अहिले वामदेव गौतमलाई सांसद बनाउनुहुन्न, वामदेव गौतम भन्दा पनि योग्य व्यक्ति चाहिँ म हो भनेर तपाईँले भनिरहँदाखेरि तपाईँको निवेदन प्रधानमन्त्री कार्यालयसम्म पुग्यो?
निवेदन प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीको टेबलमा पुग्यो, प्रधानमन्त्रीले निवेदन हेर्नुभयो, यो को र म दर्ता गर्छु भन्नुभयो, गर्नु भएन मेरो निवेदन दर्ता होइन। अब अनि मैले लिखित फेरि जवाब मागेँ, मेरो निवेदन किन दर्ता नगरेको, दर्ता नम्बर ल्याऊ भनेर 21 गते पहिलो निवेदन, 29 गते दोस्रो निवेदन हालेँ। दोस्रो निवेदनको चाहिँ म सूचना आयोगमा पनि जानकारी दिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तपाईँको निवेदन राजनैतिक भएकोले गर्दाखेरि दर्ता गरिएन भनेर भनेको छैन। अब मैले संविधानको धारा 86 को 2 को ख टेकेर हालेको निवेदन, जहाँ चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदले सिफारिस गर्नुपर्ने भनेको छ, त्यही लेखेर मैले हालेको निवेदन राजनीति भएर म त्यसको जवाब फेरि माग्दैछु है। संविधानको धारा 86 राजनीति हो, के हो, के जवाब दिन खोजेको? र मन्त्री परिषदले सिफारिस गर्ने व्यक्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नलाएर कहाँ हाल्नुपर्ने हो त मैले निवेदन, त्यो जानकारी देऊ भन्दा पनि त्यो कार्यालयले दिँदैन। र कुलमान घिसिङ अयोग्य भनिदिन्छ केपी शर्मा ओलीको सरकारले, अनि वामदेव गौतम योग्य देखिदिन्छ के, त्यही छ नि त अचम्मको कुरा। तर म छोड्दिनँ, अझै पनि जवाब खोज्न छोड्दिनँ। वामदेव गौतमको नाममा चाहिँ मुद्दा परिसकेको छ होइन, वामदेव गौतमकोलाई नै टेकेर
वामदेवलाई मन्त्री बनाउनु हुँदैन, मन्त्री बनाउनु दिनु हुँदैन भनेर सर्वोच्चले फैसला गरिसकेको छ। अहिले चाहिँ केही समयको लागि रोक्नु भने
आदेश दिएको छ अहिलेलाई होइन, फैसला भन्दा नि आदेश भनेर मैले बुझेको छु। अब त्यो जे भए पनि सर्वोच्च अदालतको पनि विवेक झल्काउने चाहिँ यो मुद्दा बन्छ के। अब अहिले वामदेव गौतम योग्य छ भनेर हाम्रो सर्वोच्च अदालतका न्यायाधीशहरूले भनेछन् भने ती न्यायाधीशको इज्जत कहाँ जान्छ धरतीमा? भोलि तिनले छिछि र दूर दूरको पात्र त बन्नुपर्छ नि, पैसामा गएर फैसला गरे भने, पैसामा गएर गरेनन् भने त संवैधानिक रूपमा वामदेव गौतम असक्षम हो, अयोग्य हो भन्ने त छुट्टिसकेको छ नि। अनि वामदेव गौतमभन्दा पहिले मैले निवेदन पेश गरेको छ, वामदेव गौतम अयोग्य हुने बित्तिकै त्यो ठाउँमा मैले पाउनुपर्छ, फेरि दाबी गर्छु नि त म। मैले निवेदन हालेको छ, वामदेव गौतमले निवेदनै हालेको छैन, उसले सो त त्यसै पाएछ, पैसा तिरेर पाएको हो केपी ओलीलाई, सिधा कुरा। मैले पैसा तिरेको थिइनँ होइन, 3 पटक गृहमन्त्री भइसकेको व्यक्तिले कति बुझाए त्यो म जान्दिनँ। तर योबाट सबैभन्दा ठुलो सर्वोच्चले कस्तो विवेकी निर्णय गर्दो रहेछ त। वामदेव गौतम योग्य छन् भनेर फैसला गर्यो भने त सर्वोच्चको इज्जत त केपी शर्मा ओलीको भन्दा तल पैताला मुनि चप्परी मुनि जान्छ र त्यो न्यायाधीशलाई चाहिँ जीवनमा मान्छेले न्यायाधीश भन्नेवाला छैनन्। तर हेरौँ न, पर्खिने दिन बाँकी नै छ के।
तपाईँले भूमि किटाकाट र सर्वोच्चको विषयलाई उठान गर्नुभएको छ, यो कारण चाहिँ के छ?
अब यो भूमि कित्ताकाट र सर्वोच्चको विषय भनेको चाहिँ अहिलेको भूमि भनेको चाहिँ चिन्ने व्यक्तिलाई के, विवेकी व्यक्तिलाई भूमि भनेको धरतीको सबैभन्दा ठुलो उपहार हो, जो बिना तपाईँ हामी उठ्न बस्न हिँड्न डुल्न केही गर्न पनि सक्दैनौँ र त्यसमा एउटा अन्नको दानो फलेन भने हाम्रो माड पनि टुट्छ, हो कि होइन? यो विषयमा चाहिँ भूमि मन्त्री पद्मा कुमारी अर्यालले जग्गा दलालहरूसँग मिलेर पैसा खाएर भूमिको बल्ल बल्ल 73 सालतिर आंशिक रोकिएको कित्ताकाट जुन खुल्ला गरिदिने काम गरिन्, त्यस्तो लज्जास्पद गतिविधि र उनको निर्णयको विरुद्धमा मैले आवाज उठाएको र त्यो जुन चाहिँ फाइल चाहिँ अहिले शङ्कास्पद मानिएर चाहिँ संसदीय समितिबाट सर्वोच्चमा गएको छ र सर्वोच्चले चाहिँ 20 गतेलाई एउटा सुनवाई गर्ने भनेर निर्णय आदेश दिएको छ होइन, फाइल चाहिँ मागेको छ। हो, त्यो बारेमा चाहिँ मैले विशेष आवाज उठाएको किन हो भन्नुहुन्छ भने अब त्यो फाइल चाहिँ सर्वोच्च अदालतसम्म पुगिसक्यो। योभन्दा अगाडि पनि सर्वोच्च अदालतले नै सुशीला कार्की, भरतराज उप्रेती लगायतले भूमिको महत्त्व चिनेर, नेताहरूले त भूमि चिन्दैनन्, जल चिन्दैनन्, जमिन चिन्दैनन्। 10 वर्षको गणतन्त्रमा नेपालका नदी नाला पनि खाइसके गिटी बालुवाबाट होइन, जमिन खोला नदी बेचेर खाइसके भारतलाई है, अनि जङ्गलका काठ फाँडेर सकिसके वैज्ञानिक वन व्यवस्थापन र के के भनेर, र भूमिको त कहीँ पनि चिनै छैन। मेची महाकाली तराईको जमिन सबै नगरपालिका महानगरपालिका बनाएर घडेरीमा बनाएर खाइदिइसकेर नेपालमा एक वर्षमा 8 खर्बको अन्न आयात गरे विदेशबाट होइन। अब विदेशबाट एक दानो अन्न नआउने बित्तिकै नेपाली नागरिक 24 घन्टा नबाँच्ने अवस्थामा पुगिसकेका छन्। हो, यो अवस्थामा यस्तो शङ्कास्पद र षड्यन्त्रमूलक भूमि मन्त्री पद्मा अर्यालको निर्णय जुन छ त्यसलाई सर्वोच्च अदालतले मागिसकेको फाइल छ र मैले यसमा चाहिँ अबको विशेष अनुरोध चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणा परिवारको एउटा व्यक्ति हुनुहुन्छ। राणा र शाहहरूले देशलाई कसरी बचाएका थिए मल्ल लिच्छवीहरूले होइन, गणतन्त्रले 10 वर्षमा कसरी देश खायो, यसलाई हेरेर तपाईँलाई सम्पत्तिको खाँचो छैन, पैसाले दिएको निर्णय भनेको एक जुनीलाई होला, केही समयलाई होला होइन, गोकुल बाँसकोटाको उदाहरण हेर्नुहोस्, पैसामा डुब्दाखेरि मान्छेको इज्जत कहाँ जाँदो रहेछ है। हो, त्यसलाई पनि हेरेर तपाईँलाई पैसाको खाँचो छैन र देशको प्रधान न्यायाधीश भनेको चाहिँ विश्वका छिमेकी मुलुकदेखि लिएर विश्वका देशमा हेर्नुहोस्, अमेरिकाको डोनाल्ड ट्रम्पलाई पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले निहुर्याएको हुन्छ, इन्डियाको प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिलाई पनि निहुर्याएको हुन्छ भने हाम्रो देशको प्रधान न्यायालयको पनि सही परिचय बाँड्नुहोस् अब देशमा कि तपाईँको हातमा फाइल पुगिसकेको छ, तपाईँको हातमा नेपाली नागरिकको माड सिद्ध्याउने कि बचाउने भन्ने अन्तिम निर्णय र हाम्रो आशाको केन्द्रबिन्दु तपाईँ हुनुभएको छ। तपाईँलाई हार्दिक अनुरोध गर्दै जमिन कित्ता काट गर्ने चाहिँ माग भनेको कुनै पनि सर्वसाधारण नागरिकको होइन। पद्मा कुमारी अर्यालले जग्गा दलालको पैसा खाएर जग्गा दलाल र मन्त्रीले गरेको माग मात्रै हो, अरू कसैले गरेको छैन। भूमि भनेको राज्यको हुनुपर्छ। विश्वका सबै देशले जोगाउन सकेको खेतीयोग्य जमिन हाम्रो देशमा चाहिँ किन जोगाउन सकेनन् त? मन्त्रीकै असक्षमता हो कि के हो त यो? सर्वोच्चले सही निर्णय दिनुपर्छ। भूमि भनेको के हो, अन्न भनेको के हो? अन्नको दानो नभेटेका दिन 3 करोड मात्रै होइन, दसौँ करोड 20 करोड पुग्छन् नेपाली, तर जमिन बच्दैन, जमिन थपिँदैन। त्यो दिन के खाएर बाँच्ने त भावी सन्ततिहरूले? मल्दैन आज इन्डियाले, भोलि चामलको बोरा नदिँदाखेरि के गर्ने त? हामी मान्छे मान्छे मारेर मासु खाने हो। त्यो अवस्थाबाट बचाउनका लागि अबको अन्तिम भरोसा भनेको अन्तिम निर्णय गर्न सक्ने भनेको सर्वोच्च अदालत छ। त्यहाँ फाइल पुगिसकेको छ। सर्वोच्च अदालतले योभन्दा अगाडिका नजिरहरू बेठिक रहेछन् भूमि बचाउनका लागि भने नयाँ नजिर बनाउन सक्छ, नयाँ कानुन बनाउन सक्छ। नयाँ कानुन ल्याइदिनुहोस् न, 20,000 वर्ष पनि देशको भूमि छुन नसकुन्। विश्वले जोगाएका छन् त देशका भूमि, खेतीयोग्य भूमि हाम्रो देशमा किन बस्दैनन्? अनि यही विषयमा चाहिँ पद्मा अर्यालले एउटा के जवाब दिनु भएको छ पत्रकारहरूले सोद्धाखेरि भने जग्गा दलाल र मालपोतका कर्मचारीले दिक्क लाए, जमिन नष्ट गर्ने भए त्यही भएर खुल्ला गरिदिएको। त्यस्तो लाज लाग्ने सब जवाब दिन पद्मा अर्याललाई लाज लाग्दैन? उहाँको काम कर्तव्य र अधिकार चाहिँ जग्गा दलाल र यो मालपोतका कर्मचारीलाई सहज भूमि सिधाइदिने वातावरण सिर्जना गरिदिने हो कि तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर नेपालको भूमि बचाउने व्यवस्थापन गर्ने काम हो त? एउटा प्रश्न। अर्को प्रश्न उहाँले के गर्नुभएको छ भने मैले भू उपयोग नीति अनुरूप काम गरेको भन्नुभएको छ। कुन भू उपयोग, कहिलेको भू उपयोग नीति अनुरूप खेती योग्य जमिन, धान रोपिरहेका जमिनलाई कित्ता काट गर्ने, खण्डीकरण गर्ने, टुक्रा टुक्रा 7 धुर 10 धुरका जमिन बनाएर बेच भनेर कहाँको भू उपयोग नीति छ, कसले बनाएको त्यो? र अहिलेसम्म 77 जिल्लामा कुन कुन चाहिँ जमिनलाई खेतीयोग्य जमिन छुट्याउनु भयो, कुन कुन जमिनलाई चाहिँ बस्तीको जमिन भनेर आवासको क्षेत्र भनेर छुट्याउनु भएको छ, त्यो विवरण सार्वजनिक गर्नुहोस्। सर्वोच्च अदालतले पद्मा अर्यालसँग त्यो विवरण मागोस्, भू उपयोग नीति अनुरूप छुट्याएका जमिनहरू कुन कुन रहेछन्, 77 जिल्लाका नागरिकले हेर्न पाउँ त्यो विवरण कहाँ कहाँ छुट्याएको रहेछ। र यदि खेतीयोग्य जमिन, धान फल्दै गरेको जमिनलाई प्लटिङ गर्न दिएको एकमात्र प्रमाण भेट्यो भने पद्मा अर्याललाई जेल हाल्नुपर्छ हामीले। सर्वोच्च अदालतले त्यो पनि पावर देखाउन सक्नुपर्छ अबको माड बचाउनको लागि नागरिकको भनेर म चाहिँ विशेष गरेर अब अनुरोध गर्ने भनेको यी मूर्ख पद्मा अर्याल, केपी शर्मा ओली जो काठमाडौँमा भएको र देशभरि राजा र राणाहरूले बचाएर राखेका सरकारी कार्यालयका जमिन बालुवाटार लगायत सबै सिद्ध्याइदिए नि। आर्मीहरूले आर्मीको जमिनमा टहरा हालेर सटर हालेर सिद्ध्याइदिएछ, प्रहरीले प्रहरीको जमिनमा सटर हालेर इन्डिया र चाइनाको फ्यान्सी र कस्मेटिक झुन्डाएर देशको भूमि नष्ट गरिदिएको छ होइन। अब नेताहरूले त देखिहाल्नुभयो सबै यो यति प्रकरणदेखि लिएर सबै कुरा, जग्गाको काण्ड, पाथिभराको काण्ड है। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीश यस्तो विवेकी निर्णय गर्नुहोस् कि तपाईँका त खुट्टामा बाँध्न पनि अहिले देश चलाउनेहरू सुहाउँदैनन्। नागरिकहरूले तपाईँको त्यस्तो जय जयकार गर्ने निर्णय गरिदिनुहोस् कि हामीले चाहिँ अब तपाईँले नेगेटिभ निर्णय गरेर फेरि सडकमा गएर प्रधान न्यायाधीश मुर्दाबाद अनि खेतीयोग्य जमिन प्लटिङ गर्नका लागि जनमत सङ्ग्रह गर भनेर माग्नुपर्ने अवस्था आउनुभन्दा उहाँले चाहिँ एकैचोटि कुलमान घिसिङको भन्दा ठुलो जय जयकार हामी गर्नेछौँ कि उहाँलाई, किनभने अन्न हो नि त, हाम्रो माड हो नि त, बाँच्ने आधार हो नि त। त्यो आधारले उहाँले बचाइदिनु भने हामी दीपावली गर्नेछौँ देशैभरि चोलेन्द्र शमशेर जबराको नाममा प्रधान न्यायाधीश जिन्दाबाद भनेर र हामी सडकमा जानुपर्ने वातावरण नआओस् भन्नका लागि उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अबको अन्तिम निर्णय उहाँको हातमा छ र उहाँले फेरि बेठिक गलत निर्णय गर्नुभएछ। यही सरकारकै निर्णयलाई चाहिँ उहाँले पनि निरन्तरता दिनुभएछ भने हामी उहाँको विरुद्धमा र जमिन रोक्नका लागि सडकमा जाने नै छौँ, यो पनि उहाँलाई जानकारी गराउन चाहेँ। र अहिलेसम्म चाहिँ उहाँलाई विगतमा डिआइजीको श्रीमती हत्या प्रकरण र यो गाडीमा नम्बर प्लेट राख्नेमा इङ्ग्लिस नम्बर प्लेट राख्नका लागि उहाँले खुल्ला गरिदिएका यी विषयहरूमा अलिकति चाहिँ उहाँको निर्णयहरू चुकेका भए पनि सबभन्दा ऐतिहासिक निर्णय चाहिँ यो हुनेछ अबको चोलेन्द्र शमशेर जबराको। पुस्तौँ पुस्ता बाँचिन्जेल मात्रै होइन, उहाँका नाति पनातिले पनि मेरा हजुरबा हो फलानु भनेर चिनिने गरेको नजिर बनाइदिनुहोस्। तपाईँले बनाएको नजिर तपाईँको इतिहास रच्नेछ होइन, तपाईँको इज्जत दिनेछ, युगौँ युग पुस्तौँ पुस्ता तपाईँको परिचय दिनेछ भने गिरेर काम नगरिदिनु होला। भूमि भनेको के हो, जल भनेको के हो, जङ्गल भनेको के हो, तुरुन्तै गिटी बालुवा निकाल्ने कामलाई बन्द गरिदिनुहोस्। भरतपुरको मेयर रेणुदालले मात्रै मासिक 20 लाख खाएर त्रिशुलीबाट गिटी बालुवा निकाल्नका लागि पटक पटक म्याद थपेको छ। त्यो त्रिशुलीबाट गिटी बालुवा निकाल्न कहिल्यै दिँदैन। चुरे भावरका नामबाट चुरेबाट बग्नेको नदीहरू गिटी बालुवाबाट सबै सकिए, डोजर कुदाएर र गिटी बालुवा झिकेर नागरिकहरू अहिले मात्रै 350 जना यो वर्ष मात्रै बाढी पहिरोबाट मरेका छन् नि।
होइन, मरेका छन् नि, त्यो सबै यो नेतृत्वको कुकार्यले गर्दाखेरि हो। तिनीहरूलाई तुरुन्तै रोकिदिनुहोस्। गिटी बालुवा रोक्यो भने भूमि पनि रोकिन्छ, किनभने घर बनाउन गिटी बालुवा नपाउने बित्तिकै खेतीयोग्य जमिनमा घर बन्दैन मान्छेको, होइन। नागरिकहरूलाई र देशलाई धेरैभन्दा धेरै ठुलो राहत मिल्नेवाला छ। यो गिटी बालुवा झिक्ने, भूमि किताकाट गर्ने, वन जङ्गल फडानी गर्ने कामलाई तुरुन्त रोकिदिन चोलेन्द्र शमशेरले सक्नुपर्छ कि अहिलेको देशको व्यथितिका विभिन्न क्षेत्रमा चाहिँ उहाँले नयाँ नजिर इस्टाब्लिस गर्नु भने मुलुककै सबैभन्दा बढी नजिर बनाउने प्रधान न्यायाधीश भनेर पनि चिनिने उहाँलाई मौका छ। उहाँको त कति राम्रो मौका छ, बाँचिन्जेल होइन मरेपछिको परिचय रहने मौका छ भन्दा उहाँलाई मैले यो विषयमा हार्दिक अनुरोध गर्न चाहेको, पद्मा अर्याललाई जेलसम्म हाल्ने तपाईँले क्षमता प्रस्तुत गर्नुपर्छ र तपाईँहरूले गरेका पटक पटकका धेरै निर्णयहरू, फैसलाहरू राज्य र नागरिकको पक्षमा भए पनि फैसला कार्यान्वयन गर्ने सर्वोच्च अदालतको एउटा समिति छ, त्यहाँको न्यायाधीशले कहिल्यै कुनै पनि फैसला कार्यान्वयन गरेको छैन। योभन्दा अगाडि प्रधान न्यायाधीश मिश्रले पनि भन्नुभएको थियो 88% फैसला कार्यान्वयन भएको छैन भनेपछि ती फैसला कार्यान्वयन नगर्ने न्यायाधीशलाई पनि चाहिँ कारवाही गर्ने सक्ने क्षमता त प्रधान न्यायाधीशमा हुनु पर्यो नि त। ठाडो आदेश दिन सक्छ क्या प्रधान न्यायालयले। त्योसम्म प्रधान न्यायाधीश गएर इतिहास रच्नुपर्छ। राजा र राणा, शाह र लिच्छवी र मल्लहरूले रचेको इतिहास अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले रच्न सक्ने मौका छ। यो भनेको उहाँको एउटा सुवर्ण अवसर उहाँले चिन्नुपर्छ। हामीले भन्दा उहाँको छेउमा हामी बुझ्ने व्यक्ति होइनौँ, उहाँ धेरै बुझ्ने व्यक्ति हो, तर कस्तो खालको निर्णय प्रस्तुत गर्नुहुन्छ त्यसका लागि हामीले सल्लाह मात्रै थपिदिएको, निर्णय उहाँको हेर्न बाँकी छ। हामीले जय जयकार गर्नुपर्छ कि घृणा गर्नुपर्छ भन्नेमा हामीले जय जयकार गर्न पाऊँ, उहाँको दीपावली गर्न पाऊँ भन्ने मैले उहाँलाई अनुरोध गर्न चाहेको छ यसमा। हस्, नमस्कार, धन्यवाद। त्यो निर्णय पर्खिँदैछु म पनि।
हस्, यहाँको समय विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।